नमस्कार, अनलाइन खबरको प्रिय पाठक तथा दर्शकवृन्द, म बसन्त बस्नेत। हामी चुनावी रुझान र तिनको विश्लेषण निरन्तर गरिरहेका छौँ। हाम्रो इलेक्सन पोर्टल एकदमै जीवन्त, भाइब्रेन्ट छ, election.onlinekhabar.com। हाम्रो छिनछिनको अपडेटहरू देशैभरि हाम्रो जिल्ला जिल्लामा रहेको साथीहरूले गराइराख्नु भएको छ। हाम्रो न्युज रुम 24 घन्टा यसको लागि अनवरत रूपमा खटिएको छ र बिचमा हामीले यो कतिपय ठाउँको मतगणना चल्दै गर्दाखेरि त्यताको रुझान र समग्र यो चुनावको सन्देश के हो भनेर छलफल पनि गरिराखेका छौँ। बिहान पनि हामीले झलक सुवेदीसँग कुरा गरेका थियौँ, हाम्रो स्तम्भकारसँग। र अहिले चाहिँ म संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय विकास तथा सुशासन विज्ञ डाक्टर अङ्गराज तिमिल्सिनासँग म कुराकानी गर्न जाँदैछु। उहाँ बेसिकली न्युयोर्कमा, नर्वेमा बस्नुहुन्छ। अब उहाँ जर्मनी सिफ्ट हुँदै हुनुहुन्छ युएनडिपीको कामको सिलसिलामा। तर उहाँको चासो नेपालका गतिविधिहरूमा, नेपाल राजनीतिक रूपमा, आर्थिक रूपमा र विकासको यात्रा नेपालले कसरी गरिरहेको छ आफ्नो देशले भन्ने बारेमा उहाँको चासो निरन्तर छ। लेखिराख्नुहुन्छ स्तम्भ, लेख रचनाहरू पनि र बेला बेला आफ्ना विचारहरू यसरी नै कहिलेकाहीँ अनौपचारिक कुरामा, कहिलेकाहीँ औपचारिक वार्ता मार्फत दिइराख्ने गर्नुहुन्छ। र अङ्गराज तिमिल्सिनाजी, यहाँलाई स्वागत छ।
ए धन्यवाद बसन्तजी। सधैँ चाहिँ यो अनलाइन खबर लोकप्रिय तपाईँको वेब पोर्टल मार्फत लाखौँ अझै करोडौँमा पुग्ने यो मौका दिनुभएकोमा।
हजुर, तपाईँ ठ्याक्क संयोगले नेपालमा आइपुग्नु भएको एउटा अवसर पनि मिल्यो र त्यस सन्दर्भमा हामी अहिले नेपालले एउटा ऐतिहासिक चुनाव मार्फत अभूतपूर्व जनमत हासिल गर्ने क्रममा छ। अहिले पनि हामी हेरिराखेका थियौँ, अघि यहाँ हामी स्टुडियोमा यहाँ छिर्दै गर्दाखेरि पनि रासोपा 3.5 वर्ष अगाडि खुलेको पार्टीले 2004 सालमा, 2006 सालमा खुलेका पार्टीहरू इतिहास, विरासत, सङ्गठन, प्राण प्रतिष्ठा सबै देखिएका पार्टीहरूलाई चकमा दिइरहेछ। 55 स्थानमा प्रत्यक्षतर्फ उसले जित निकालिसकेको छ, 66 स्थानमा यसको अग्रता छ। पछि पछि काङ्ग्रेस छ तर धेरै पछि छ, 8 ठाउँमा जित छ, 14 ठाउँमा अग्रता छ। एमालेको 2 ठाउँमा जित छ, 8 ठाउँमा अग्रता छ। नेकपाको 2 ठाउँमा जित छ, 5 ठाउँमा अग्रता छ। हर्क साम्पाङको श्रम संस्कृति 3 ठाउँमा अग्रता छ, यसको अग्रताको सङ्ख्या घट्दै गएको छ। खासमा 6 सिटमा थियो, अहिले 3 सिटमा खुम्चिएको छ। राप्रपाले भर्खरै एउटा जित निकालेको छ ज्ञानेन्द्र शाही जुम्लाबाट र स्वतन्त्र एकजना म्याग्दीबाट महावीर पुन, जसलाई रासोपाको समर्थन थियो, महावीर पुनले जित्नुभएको छ स्वतन्त्रमा। र अरू प्रलोपा या जसपा नेपाल, नेमकिपा जस्ता पार्टीहरूले अहिलेसम्म आफ्नो स्थान बनाउन सकेको छैनन्। हामीले देख्यौँ भक्तपुरमा फर्स्ट टाइम नेमकिपा पराजित भयो र अरू केही वर्ष अगाडि प्रवेश गरेर खुलेको पार्टी सीके राउतको जनमत पार्टीको हरण पनि बजेको छैन, नेमकिपाको मादलको खरी पनि झरेको स्थिति छ होइन, जनमोर्चाको गिलास फुटेको छ, क्षेत्रीय पार्टीहरूको अस्तित्व ध्वस्त अवस्थामा छ। त्यसकारण हामी एउटा अनौठो खालको एउटा परिस्थितिमा गएका छौँ। तर हेर्दाखेरि अनपेक्षित देखिए पनि यो सारमा यो अपेक्षित पनि होला, किनकि जनताको बिचमा असन्तुष्टि छ, मनोमालिन्य छ भन्ने कुरा त तपाईँले पनि आजभन्दा 3-4 महिना अगाडि हाम्रै अनलाइन खबरमा एउटा लेख लेख्नु भएको थियो, नेपालको त लस्ट इन ट्रान्जिसनमा जाने त होइन भनेर। तपाईँले राजनीतिक सरोकार तर त्योसँग जोडिएका बढी आर्थिक र विकास सरोकार, रोजगारीका सरोकार लगायतका विषयहरू जोड्नु भएको थियो। त्यो जोड्ने क्रममा चाहिँ तपाईँले के लेख्नुभयो भने, हाम्रो प्रिय पाठकले युनिकोड गरेर खोज्न पनि सक्नुहुन्छ, नेपाल कतै लस्ट इन ट्रान्जिसनमा जाने त होइन भन्ने शीर्षक हान्नुभयो भने त्यहाँ अङ्गराज तिमिल्सिनाको लेख पनि आउँछ। त्यसमा तपाईँले जुन चिन्ताहरू जाहेर गर्नुभएको थियो, जेनजी जस्तै विद्रोहहरू विभिन्न देशमा भयो नि त। हामीले 2012देखि नै हामीले मिडल इस्टमा सुरु भएका ट्युनिसिया, इजिप्टदेखि लिएर पछिल्लो दिनमा चाहिँ केही वर्ष अगाडिदेखि कहिले श्रीलङ्कामा, कहिले बङ्गलादेशमा अनि मडागास्करमा, वरपरका देशहरूमा हामी निरन्तर देखिरहेका छौँ यस्ता खालका विद्रोहहरू। र विद्रोह पछाडि कति देश चाहिँ चुनावसम्म जान सकेका छन्। बङ्गलादेशले मुस्किलले अस्ति भर्खरै फेब्रुअरीमा चुनाव गर्यो, एक महिना अगाडि, निकै मुस्किलको ट्रान्जिसनबाट अवतरण गर्यो र नेपाल चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि सहज ढङ्गले सङ्क्रमणलाई व्यवस्थापन गर्न गएको जस्तो देखिन्छ होइन। मैले किन लामो एउटा पृष्ठभूमि राखेँ भन्दाखेरि हामी त्यस क्रममा हामीले विद्रोह सकेको तेस्रो दिनमा राष्ट्रपतिले कार्यभार दिनुभयो फागुन 21 गते लेखेर होइन, त्यो दिनमा चुनाव गर्ने गरी यो सरकार बनाएको घोषणा गर्दछु भनेर मैले लेखेर दिएपछि सरकारले त्यही मितिमा चुनाव गराएर देखाइदिएको छ। बेसिकली त्यो शान्तिपूर्ण पनि छ होइन। अब यसलाई हामी विश्लेषण गरौँ, मत परिणाममा पछि आउँला, म दोस्रोमा आइपुग्नु लागि। यो सङ्क्रमणको व्यवस्थापनलाई तपाईँले अरू देशको तुलना गर्दाखेरि कस्तो पाउनुभयो नेपालको?
अब यो लस्ट इन ट्रान्जिसन भनेर मैले धेरै पहिले भन्दाखेरि 5-6 महिना अगाडिकै कुरो होला, मङ्सिरमा लेखेको थिएँ।
मङ्सिरमा लेख्नु भएको थियो।
अब त्यो हाम्रो मात्रै अवस्था होइन कि यो लोकप्रिय आन्दोलन भएका धेरै देशहरू, युक्रेनको आन्दोलन भन्नुहोस्, जर्जियाको भन्नुहोस्, ट्युनिजियाको भन्नुहोस्, बङ्गलादेश, श्रीलङ्का आदि इत्यादि, अरब स्प्रिङै थियो एकपाला। यो सबैको अनुभव के हो भने नेपालकै पनि हेर्नुहुन्छ भने 46 पछिको आन्दोलन, 63, 62, 63 पछिको आन्दोलन पछाडि यो जनताले दिएको म्यान्डेट यति धेरै ठुलो हुन्छ कि परिवर्तनका लागि, सुशासनका लागि, विकासका लागि। त्यो म्यान्डेट के हुन्छ भने त्यो जनआन्दोलन जति जति जनआन्दोलनपछि समय गुज्रिँदै गयो त्यही परिवर्तनलाई संस्थागत गर्न कुनै राम्रो कङ्क्रिट कुराहरू सुरु गर्न सकिएन भने आन्दोलनले दिएको म्यान्डेट त कमजोर हुने नै भयो। विकासका अर्थले सर्भिस डेलिभरी, यो सेवाका अर्थले, सुशासनका अर्थले, भ्रष्टाचार निवारणका अर्थले अथवा भ्रष्टाचार कन्ट्रोल गर्ने आदि कुराले चाहिँ यदि सरकारले डेलिभरी दिन सकेन भने के हुन्छ भने एकातिर त पुरानो शक्तिहरू चाहिँ एकत्रित हुँदै जान्छन् किनभने उनीहरूले स्पेस गुमाएका हुन्छन्। अर्कोतिर के हुन्छ भने जनताको एक्सपेक्टेसन जो छ नि आन्दोलनद्वारा अथवा जनमतद्वारा दिएको एक्सपेक्टेसन एकदम हाई हुन्छ। अब अहिलेको अवस्था हेर्नुहुन्छ भने विश्वको चाहिँ विश्व आफै ध्रुवीकृत छ, जियो पोलिटिक्स छ सबैतिर। अहिले हामी जियो इकोनोमिक्स भन्छौँ, त्यो भनेको के हो भने धनी देशले आफ्नो मात्रै अर्थतन्त्र हेर्ने। पहिला पहिला के थियो भने धनी देशले गरिब देशको गरिबी निवारणका लागि, उनीहरूको हितका लागि पनि इन्भेस्ट गर्नुपर्छ, किनभने यो पृथ्वी भने एउटा हो, प्लानेटका लागि, पिपुलका लागि भन्ने जो कन्सेप्ट छ नि हाम्रो दिगो विकासको। अहिले त के भइदियो भने धेरै धनी देशहरू, शक्तिशाली राष्ट्रहरू इनवार्ड लुकिङ यो पोलिसिजहरूमा छन्। पहिला आफ्नो देशलाई हेर्ने, त्यसपछि आफ्नो देशको त्यो भू अर्थतन्त्रलाई हेर्ने, त्यसपछि आफ्नो देशको भू राजनीतिलाई हेर्ने, त्यसपछि चाहिँ यो कोलिसन अफ विलिङनेस भन्छन् अहिले चाहिँ। भनेको मतलब आफूलाई मनपर्ने जो सङ्गठनहरू बनाएका छन् त्यही देशहरूको सङ्गठन, त्यसलाई हित हुने गरेर काम गर्छन्। त्यसैले बाह्य जो पाउनुपर्ने लगानी, बाहिरको स्रोत, बाहिरबाट आउनुपर्ने जति पनि सहयोग छ, त्यो सहयोगको परिस्थिति अहिले विश्व नै वारमा गइरहेको बेलामा, चाहे त्यो मध्यपूर्व होस्, युक्रेन होस्, अफ्रिका त अझ मान्छे कुरै गर्दैनन्। एक तिहाई अफ्रिका चाहिँ अहिले पनि यो एक्टिभ कन्फ्लिक्टमा छ। अफ्रिकाको पुरै भनौँ न एक तिहाई भूभाग भनेपछि विश्व नै कन्फ्लिक्टमा गएको, ध्रुवीकृत भएको, विश्वकै अर्थतन्त्र पनि त्यो धेरै वृद्धिमा नगइरहेको अवस्थामा बाहिरबाट आउने शक्तिको, बाहिरबाट आउने स्रोतको त अब यो च्यालेन्ज छँदैछ, चुनौती। घरभित्रैको पनि अर्थतन्त्रले चाहिँ त्यो 3-4% ग्रोथले, जहाँ कि हामी कहाँ मुद्रा स्फीति नै 7%को 5देखि माथि भयो भने त त्यो ग्रोथ त नेगेटिभ मानियो नि, त्यो नकारात्मक ग्रोथ हो। त्यसैले यही चुनौतीका बिचमा यदि विकास र आर्थिक समृद्धिका हिसाबले डेलिभरी दिन सकेन, अहिले त के हो भने किन अब आफू चाहिँ सम्पत्ति जोड्ने, यहाँ राजनीतिमा लाग्नेहरू आफू धनी हुने, हामीलाई गरिब बनाएर मध्यपूर्वतिर, मलेसियातिर अथवा बाहिर अरू देशमा चाहिँ रोजगारीका लागि पठाउने, यहाँ रोजगारी नै सिर्जना नगर्ने भन्ने फ्रस्ट्रेसनले पनि यो आन्दोलन डेभलप गरेकै हो, जेनजी आन्दोलन। त्यसैले देशले विकासका हिसाबले पनि, आर्थिक उन्नतिका हिसाबले, रोजगारी सिर्जनाका हिसाबले पनि डेलिभरी दिन सकेन र त्यो त अलिकति लङ टर्मको पनि गोल हुन् यी चाहिँ। तर छोटो समयमा जनताले भने अनुसारको कम्तीमा पनि सुशासनका लागि, सर्भिस डेलिभरीका लागि र यो भ्रष्टाचार नियन्त्रणमा अलिकति पनि इम्प्रुभमेन्ट भएको देखिएन भने अबका 5-6 महिनामा एक किसिमको अर्को खाले भोइस बलियो हुँदै जान्छ।
यसमा तपाईँले देख्नुभएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी 3.5 वर्ष अगाडि सुशासनको नारालाई प्राथमिकता दिएर खुलेको पार्टी हो। यो पार्टीमा काठमाडौँका पूर्व मेयर बालेन शाह जब प्रवेश गर्नुभयो, एक खालको इफेक्ट पैदा भएको छ। त्यो मान्छेमा बढेको अभूतपूर्व आशा, उत्साह र अपेक्षा नै अहिले मतपत्रमा व्यक्त भएको जस्तो लाग्छ हेर्दाखेरि। भनेपछि पार्टीको पहिलेकै घोषित एजेन्डा सुशासन थियो र र त्यसमाथि काठमाडौँमा केही अलिकति गर्न खोजेको भनेर आशा गरिएका पात्र बालेन जोडिएपछि सुशासनको नारा त अब रफ्तारमा जाला नि, के आशा गर्न अहिले नै हतार हुन्छ?
अब एक अर्थले हेर्दाखेरि त के हो भने 3 वर्ष अगाडि स्थापित भएको पार्टीले यसरी चमत्कार गर्यो जनमतमा भन्ने जस्तो लाग्छ नि। तर बसन्तजी, तपाईँले हाम्रो आन्दोलनको, हाम्रो प्रजातान्त्रिक आन्दोलनको, हाम्रो लोकतान्त्रिक आन्दोलनको इतिहासै हेर्नुभयो भने पनि हरेक 10-15 वर्षमा चाहिँ नेपालको जनमत कुनै न कुनै कुराको लागि मियो बनाएर अगाडि बढेको हामीले देखेका छौँ। 2036 सालकै जनमत सङ्ग्रह भन्नुहोस् वा 46को प्रजातान्त्रिक आन्दोलन भन्नुहोस्, जसले काङ्ग्रेसलाई बहुमत ल्याएर स्थापित गर्यो। त्यसपछि चाहिँ माओवादीको आन्दोलन सुरु भयो, 62-63को गणतन्त्र ल्याउने आन्दोलन भन्नुहोस्। त्यसपछि पनि माओवादीलाई बहुमतै नपुगाए पनि ठुलो पार्टी बनाएर पठाएकै परिस्थिति थियो। त्यसपछि त नेकपा र के अरे नेकपा बनाएर एमाले र माओवादीहरूले पनि कम्तीमा स्थिरता दिन्छौँ भन्ने खालको म्यासेजकै लागि जनताले भोट दिएका हुन्। त्यसैले हाम्रो इतिहास हेर्नुभयो भने प्रजातान्त्रिक आन्दोलन दुई दुईवटा भए, एउटा लोकतान्त्रिक, एउटालाई प्रजातान्त्रिक भन्छौँ। त्यसपछि स्थिरताका लागि पनि जनताले बेनिफिट अफ डाउट नदिएका होइनन्। त्यसैले के लाग्छ भने मलाई चाहिँ यो 35 वर्षदेखिकै जो थिग्रिएको अवस्थाको राजनीति थियो नि, जस्तो राजनीतिकरणको कुरो, हरेक क्षेत्रमा राजनीतिकरण, जस्तो राम्रो अनुभवीलाई राम्रो ठाउँमा लिने बित्तिकै आधा समस्या सुशासनको त्यहीँ सकिन्छ। सर्भिस डेलिभरीलाई अहिलेको यो प्रविधिको युगमा त तपाईँले मिडल इन्कम कन्ट्रिज हेर्नुहोस्, यो सेन्ट्रल एसियाका धेरै त प्रजातन्त्र पनि छैन धेरै देशमा, भने त्यहाँका देशहरूको सर्भिस डेलिभरी एकदम हाई छ, किनकि प्रविधिको तिनीहरूले राम्रो सदुपयोग गरेका छन्। अहिले 21औँ शताब्दीमा एउटा लाइसेन्स छाप्न चाहिँ 2 वर्ष 3 वर्ष लाग्ने कुरा सुन्दा त धेरै देशहरूलाई चाहिँ अनौठो लाग्छ। त्यो भएका हुनाले स्थिरताको कुरो, सर्भिस डेलिभरीको कुरो, यो राजनीतिकरण धेरै भएको कुरो र अर्को पनि यो राजनीतिमा पैसाको खेल, राजनीतिमा चाहिँ शक्ति नभई नहुने भन्ने जो प्रवृत्ति भइरहेको थियो नि, त्यही प्रवृत्तिलाई नयाँहरूले के गरे त एकातिर चुनौती दिए, यो प्रवृत्ति ठिक छैन, भ्रष्टाचार सहिँदैन, समाजले सहनु पनि हुँदैन, सुशासन चाहिन्छ भन्ने एक खालको त पुरानाहरूलाई चुनौती दिए। अर्को खालको तपाईँले भनेको जस्तो आशा दिलाउने पनि काम गरे। राजनीति भने के हो भनेपछि राम्रो राजनीतिकै हुन भनौँ न, कसैले ली कुवान यू भन्लान्, कसैले कोही भन्लान्, कसैले ओबामालाई लिएलान्, अहिले बालेनको कुरो तपाईँले गर्नुभयो। दुईवटा कुरा महत्त्वपूर्ण हुन्छन् देशलाई लिड गर्न। एउटा कुरा के भने आश जगाउने, जनतामा आश जगाउने काम बालेनजीहरूले गरिसके, जनताले पत्याए पनि। जनताले नीतिमा तिम्रो के हो भनेर खोजी तलासी गरेनन्, 3 मिनटको भाषण दिए पनि पुग्ने भयो। घन्टौँ त्यो टेलिभिजनमा गएर यो देश परिवर्तनका लागि, आर्थिक समृद्धिका लागि, वैदेशिक नीति सन्तुलनका लागि अथवा रोजगारी सिर्जनाका लागि, भनौँ न यो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टका लागि म यो गर्छु ऊ गर्छु भनेर बहस गर्नुपर्ने पनि जरुरी देखिएन। किनभने यो पुरानाको जति पनि चलाउने त्यो प्रवृत्ति छ, अनुहार छ, त्योभन्दा नयाँ अनुहार आयो भने त्यसले बिगारै गर्दैन, अथवा नयाँलाई पनि एकचोटि दिएर हेरौँ नि त, होइन, यो 35 वर्षसम्म पुरानाहरूलाई देखिहालियो नि भन्ने पनि होला। तर नेतृत्वको दृष्टिकोणले हेर्नुहुन्छ भने आश जगाउने काम भइसक्यो, तर चुनावमा आश जगाउनु र त्यसपछि लगेर देशलाई राजनीतिक स्थिरता, आर्थिक स्थिरता, वैदेशिक नीतिका हिसाबले स्थिरता दिन त तपाईँको भोलि गएर टिम कस्तो बन्छ, 100 दिनमा गर्ने कामहरू के के हुन्, त्यसपछि लगेर 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा, 5 वर्षमा, 10 वर्ष गर्ने कामहरू के के हुन्, त्यसको प्राथमिकरण गर्नुपर्ने हुन्छ। त्यसलाई प्राथमिकरण गरेर मात्रै भएन नि, त्यो अनुसारको हाम्रो क्यापासिटी छ कि छैन गभर्मेन्ट इन्स्टिट्युसनको, त्यो अनुसारको स्रोत जुटाउन सकिन्छ कि सकिँदैन, वैदेशिक स्रोत होइन, त्योसँग त भू राजनीति पनि जोडिएको छ, त्योसँग भू अर्थतन्त्र जोडिएको छ, यो सम्बन्ध पनि, परराष्ट्र सम्बन्ध पनि जोडिएको छ। अब अहिले पनि हामीले त प्राथमिकताका आधारमा त राष्ट्रिय गौरवका आयोजना पनि छानेकै थियौँ नि, 20औँ वर्ष 40औँ वर्ष भइसक्यो, त्यो कम्प्लिट नहुनुमा राजनीति एकातिर होला, अर्कोतिर त स्रोत जुटाउन पनि सकेका छैनौँ नि हामीले। त्यसैले के हो भने राजनीतिक स्थिरताका हिसाबले पनि कुनै पनि एउटा पार्टीले नेपालमा बहुमत त के दुई तिहाई बहुमत ल्याए पनि हाम्रो संवैधानिक संरचना कस्तो छ भने संविधान परिवर्तन गर्न पनि अब यो राष्ट्रिय सभा र तलको प्रतिनिधि सभाको दुवैको दुई तिहाई हुनुपर्ने होला। र अर्को कुरो के हो भने त्यसको दुई तिहाईको अहिलेको कम्पोजिसन हेर्नुहुन्छ भने पुरानाहरूले चाहिँ राष्ट्रिय सभा कब्जा गरेको जस्तो अवस्था, तल प्रतिनिधि सभामा चाहिँ नयाँहरूको चाहिँ भारी बहुमत भन्नुहोस् दुई तिहाई नै पुग्ने अवस्था छ। त्यसैले यो डेडलक दुईटा हाउसको यो डेडलक कसरी अगाडि जान्छ। अर्को कुरो के हो भने संसदमा स्पेस दिएन भने चाहे तपाईँ त्यो अल्पमतको स्वर भन्नुहोस्, झिनो प्रतिपक्षको स्वर भन्नुहोस्, जे भन्नुहोस्, एउटा कुनामा लगेर मात्रै थन्काइदिएपछि त यसअघि एमाले र काङ्ग्रेसको सरकार हुने बेलामा जसरी रासोपा र राप्रपाले बहिष्कार गरिरहेको थियो नि कतिौँ दिनसम्म, 100 दिन जति त पुग्यो क्यार, आखिर त्यो स्पेस नदिँदा पनि त्यो जेनजी आन्दोलनका लागि चाहिँ ब्याकग्राउन्ड तयार भइरहेको थियो। किनभने संसदमा स्पेस भएन भने सडकमा स्पेस त आउँछ नै होइन। अहिलेको विद्रोह पनि एक अर्थले त यो साइलेन्ट रिभोल्युसन भन्न सकिन्छ कि यसलाई एक किसिमको चाहिँ मतपत्रबाट त्यो एक किसिमको आन्दोलनै हो।
मतपत्रमा व्यक्त भएको मौन विद्रोह जस्तो
मैले त यसलाई जेनजी आन्दोलन 2.0 भन्छु यो चुनावलाई।
यो चुनावलाई। ओके, भनेपछि जेनजी आन्दोलनमा भदौ 23, 24 हुँदै 27सम्म हामीले जे देख्यौँ विभिन्न खालका घटनाक्रमहरू, त्यहाँनिर व्यक्त हुन बाँकी कतिपय भावनाहरू चाहिँ यो चुनावमा व्यक्त भयो भन्ने तपाईँको कुरा।
सही हो, किनभने आखिर तपाईँले भोट भोलि एउटा एनालिसिस गर्नुहोस्, सबै चुनावको यो नतिजा आइसकेपछि समानुपातिको पर्सेन्टेज र त्यसपछि त्यो उसमा जितेको प्रत्यक्षतिर जितेको तपाईँको त्यो मतहरू एनालिसिस गर्नुहोस्। मलाई के लाग्छ भने लोकतन्त्रप्रति विश्वास गर्ने, तर यो पहिलाको प्रवृत्ति, राजनैतिक प्रवृत्ति ठिक भएन, पहिलाको त्यो राजनीति गर्ने जो प्रवृत्ति मात्रै होइन, सधैँ त्यही अनुहार दोहोरिरहने प्रवृत्ति पनि ठिक भएन भन्ने काङ्ग्रेसभित्रैकै समर्थक, एमाले भित्रैकै समर्थक, त्यही पुराना पार्टीकै मादलको कुरा गर्नुभयो, त्यसैका तिनकै समर्थकहरूले पनि नयाँहरू आवश्यक छन् भनेर मत जाहेर गरेको पनि अवस्था हुनसक्छ। किनभने त्यो मतहरूको यदि तपाईँले त्यो राम्रोसँग एनालिसिस गरेर हेर्नुभयो भने यो समानुपातिकतिरको चाहिँ पर्सेन्टेज कति छ, उता जितेको पर्सेन्टेज कति छ। धेरैले त हाम्रै पनि यो छलफलमा के भन्ने गर्थे भने समानुपातिकमा चाहिँ आफ्नो पार्टीलाई भोट दिएका छौँ,
यसपालि पनि तपाईँले त्यस्तो सुन्नुभयो, तर तपाईँले सुनेको भन्दा मैले र मेरो टिमले ग्राउन्डमा फेला पारेको कुरा चाहिँ अलिक फरक पऱ्यो जस्तो लाग्यो अङ्गराजी।
सुनिरहेछौँ, प्रत्यक्षतिर चाहिँ नयाँहरूलाई दिएको छौँ भन्ने।
पहिले म यो मत सुनाउँछु तपाईँलाई, अहिलेसम्म गणना गर्दासम्मको समानुपातिकको मत जो हाम्रो election.onlinekhabar.comबाट मैले लिइरहेको छु। समानुपातिको अहिलेसम्मको मत गन्दाखेरि रासोपाले 1,90,632 मत ल्याउँदा भनेको झन्डै 2 लाख छुन लाग्यो होइन त। कङ्ग्रेसको समानुपातिक मत छ 57,566, एमालेको समानुपातिक मत छ 44,122, नेकपाको छ 19,000, श्रम संस्कृति हर्क साम्पाङको पार्टीको छ 7,800, राप्रपाको छ 15,200, प्रलोपाको छ 643। अब अरू छोडिदिउँ अहिले होइन। यसले पनि के देखाउँछ भन्दाखेरि हामीले कतिपय मतदाताहरूसँग भेट्दाखेरि, चुनावभन्दा अगाडि भेट्दाखेरि चाहिँ उहाँले के भन्ने गर्नुहुन्थ्यो भन्दाखेरि, होइन यसभन्दा अगाडिको चुनावहरूमा चाहिँ हामीले उम्मेदवार चाहिँ यसलाई हालौँ न त, यो अलिकति राम्रो आएको छ, यो नयाँ पनि छ, अलिक इनर्जेटिक पनि छ, यो उम्मेदवारलाई चाहिँ हालौँ भनेर हामीले प्रत्यक्षमा चाहिँ उता हाल्यौँ, यसो गऱ्यौँ उसो गऱ्यौँ। समानुपातिकमा चाहिँ हामीले पहिलेदेखि आफ्नो जुन पार्टीलाई हाल्दै आएका हौँ त्यो पार्टीलाई नै हाल्यौँ भन्नेहरू हामी पहिले पहिले चाहिँ हामी धेरै देख्थ्यौँ होइन। योपल्ट चाहिँ के देखियो भन्दाखेरि यसरी दुईतिर भोट हाल्दाखेरि चाहिँ संसदमा कसैको बहुमत नपुग्दो रहेछ, संसद त्रिशङ्कु बन्ने रहेछ, हङ पार्लियामेन्ट भइसकेपछि त्यहाँ न त्यो सरकारले राम्ररी काम गर्न पाउने रहेछ, अनि न त पहिलो पार्टीलाई या दोस्रो पार्टीलाई हत्तपत्त सरकार चलाउने अवस्था हुने रहेछ। बरु त्यहाँ त अघिल्लो पार्लियामेन्टमा जस्तो 32 सिटको पार्टी अध्यक्ष प्रचण्डले चाहिँ प्रधानमन्त्री बनिराख्ने, 18 महिनासम्म चलाइराख्ने, त्यसका लागि पालै पालो चाहिँ सत्ता विपक्षमा रहेका पार्टीहरूलाई चाहिँ प्रयोग गर्ने अवस्था पनि बन्दो रहेछ। यस्तो अब नहोस् र त्यो प्रचण्डलाई हटाएर शेरबहादुर देउवा र ओलीको बिचमा जुन सम्झौता भयो त्यो सम्झौता पनि लोकप्रिय सम्झौता हुन पुगेन, जबकि संसदका ठुला पार्टीहरू थिए, दुईवटा पार्टी जोड्दाखेरि राम्रो सुविस्ताजनक बहुमत पनि पुग्थ्यो होइन। यो अवस्था चाहिँ नआओस् भनेर कस्तो अचम्म लाग्दो भने कोशीदेखि सुदूरपश्चिमसम्मको मतदाताले एकैपल्ट घर सल्लाह गरे जस्तो भयो क्या।
त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि योपल्ट चाहिँ ओभरवेल्मिङ मेजोरिटीको अवस्था नै छ, अभूतपूर्व जनलहर नै छ होइन। तर अघि तपाईँले भन्नुभएको एउटा प्रश्न चाहिँ निकै महत्त्वपूर्ण छ, प्रतिपक्षीहरूको स्पेस के हुन्छ? यो तपाईँ के कतै खतरा देख्नुहुन्छ? बालेन जसले चाहिँ विगतमा वडाध्यक्षहरूसँग उहाँ मेयरको रूपमा कन्फ्लिक्ट भएको अवस्था हामीले काठमाडौँ महानगरमा देखाएको थियौँ। उपमेयर सुनिता डङ्गोलसँग पनि अलिकति कन्फ्लिक्टिङ सिचुएसनबाट उहाँ गएको पनि देखाएको थियौँ। एकले अर्कालाई निषेध गरे भन्ने खालको अवस्था पनि आए। को चाहिँ कार्यकारी अधिकृत आयो, को चाहिँ आएन भन्ने कुराले गर्दाखेरि सङ्घको प्रधानमन्त्रीसँग पनि त्यहाँ टेन्सन सिर्जना भएको देखियो, पालिकाको प्रमुखको होइन। यस्तो खालको त्यो टेन्डेन्सी चाहिँ तपाईँ अबको संसदमा देखिन सक्छ, सरकार चलाउने क्रममा देखिन सक्छ भनेर तपाईँले हल्का कतै आशंका गर्नुभएको हो?
अब सरकार चलाउने तरिका कस्तो हुन्छ त्यसमा पनि भर पर्छ। जस्तो मन्त्रीमण्डलको कम्पोजिसन कस्तो बन्छ, अब त्यो टिममै मन्त्रीमण्डल भनेको चाहिँ एक किसिमको प्रधानमन्त्रीको सल्लाहकार समिति जस्तो हो, अथवा यो चाहिँ संयुक्त तपाईँको लिडरसिपको अवधारणा हो। धेरै कुराहरू त्यहाँ छलफल गरेर मन्त्रीहरूले भनेका कुरा प्रधानमन्त्रीले राम्रोसँग सुन्ने, हरेक पोलिसीको त्यसको मेरिट र डिमेरिट के हुन् त त्यसलाई गहनसँग छलफल गर्ने, त्यसपछि त्यसलाई संसदमा लैजाने। संसदमा यदि प्रतिपक्षको सहयोग मिलेन, विशेष गरी राष्ट्रिय सभामा त्यसको सहयोग मिलेन भने पनि जनताले बुझ्ने गरेर त्यो पोलिसीको त्यो किन यो आवश्यक छ भन्ने किसिमले गयो भने के हो भने त्यो म्यान्डेट पनि जनताको रहिरहने भयो। आखिर प्रतिपक्षीहरूले पनि हेर्ने म्यान्डेट त्यही हो। मैले त्यो डेडलकको अवस्था किन भने हो भनेपछि जो राष्ट्रिय सभाको जो अहिलेको कम्पोजिसन छ नि, त्यो त पुरानो पार्टीकै बहुमतको अवस्था छ होइन भने अब प्रतिनिधि सभाको कम्पोजिसन हेर्दाखेरि चाहिँ अब ओभरवेल्मिङ मेजोरिटी नै नयाँहरूको अथवा सरकार बनाउनेहरूको नै आउनेवाला छ।
बहुमतको अवस्थामा हुनुहुन्छ उहाँहरू।
त्यसैले के हो भने पोलिसीका तिनवटा पाटा हुन्छन् कि एउटा पाटो भनेको के हो भने अब हरेक पोलिसी तपाईँले नयाँ लागू गर्नुभयो भने विनर्स पनि हुन्छन्, लुजर्स पनि हुन्छन्, तर देशका लागि मेजोरिटी कम्तीमा ओभरवेल्मिङ मेजोरिटी नेपाली त्यो पनि हुन सकेन भने बहुमत नेपालीका लागि फाइदा हुने पोलिसी लागू ल्याउने हो नि गभर्मेन्टले चाहिँ। त्यो पोलिसी पनि के हुनु पर्यो भने त हिजो जनतालाई के बाचा गरेको छ त्यही बाचाका आधारमा चाहिँ त्यो पोलिसी बन्ने हो होइन। एउटा त्यो पाटो हो। दोस्रो पाटो के हो भने स्पेसको कुरो आयो। स्पेस भनेको संसदबाट त्यो पोलिसी पास हुने त्यसको अवस्था कति छ त, त्यो पास भएन भने तेस्रो कुरो मैले भनेको के हो भने कि त कम्प्रोमाइज गर्नु पर्यो, आर्ट अफ कम्प्रोमाइज भन्छन् नि। तपाईँ अमेरिका भन्नुहोस्, प्रायः जसो चाहिँ राष्ट्रपति शासन हुने ठाउँमा त संसद अरूकै कब्जामा होला, तर कम्प्रोमाइजको हिसाबले चाहिँ उतापट्टिको पनि भोइस सुन्ने अनि आफ्नो पनि कुरोहरू लिने, त्यो कम्प्रोमाइज गरेरै धेरैजसो पोलिसीहरू ल्याउने, बिलहरू ल्याउने हुन्छ। यदि त्यहाँ कम्प्रोमाइज भएन भने के गर्छन् त राष्ट्रपति अथवा प्रधानमन्त्रीले जनतामा लैजाने, यो कारणले म यो गर्न खोज्छु, यो कारणले चाहिँ यो प्रतिपक्षले मलाई काम गर्न दिएन। जनताको प्रेसर, यो ग्रासरुट डेमोक्रेसी भनौँ अथवा त्यो सहमति चाहिँ तलबाट बिल्ड गर्ने, तलबाट प्रेसर भयो भनेपछि त आखिर राष्ट्रिय सभामा त यो पुरानाहरूले काम गर्न दिएनन् नि, आखिर यो इन्टेन्सन त राम्रो रहेछ नि प्रधानमन्त्रीको भन्ने देखिन्छ।
ओके।
त्यसैले यही तिनवटा कुराको सन्तुलन आवश्यक हुन्छ। होइन भने के हो भने भोलि बिहान एउटा कानुन परिवर्तन गरिदियो तलको प्रतिनिधि सभाले, त्यो गएर माथि अट्किदियो अथवा माथिबाट अर्कै परिवर्तन गरेर तल पठायो भने त डेडलक त त्यहीँ देखिहाल्यो।
खास गरी संविधान संशोधन गर्नु पर्यो भने चाहिँ राष्ट्रिय सभाको पनि अनिवार्य सहमति चाहिन्छ। सङ्घीय संसद भनेपछि दुइटै सदन बुझिने भयो। त्यस्तो अवस्थामा चाहिँ यो सरकारलाई कठिन पर्न सक्छ भनेर बुझ्न खोजेको
कानुन पनि तपाईँको कानुन पनि माथिल्लो सदनले पनि पास गर्नु पर्यो नि त, कानुन तलकोले मात्रै पास गर्ने भन्छ
हो। अड्काइदियो भने अड्किने अवस्था बन्छ। उसले रिभ्यू गर्नको लागि तल पठाइदिन सक्छ,
सक्छ, अथवा आफूले पनि त्यहाँ संशोधन हाल्न सक्छ नि। जस्तो माथिल्लो सदनले आधै बिल चेन्ज गरेर पठाइदियो भने के गर्ने तल्लो सदनले
चेन्ज गर्ने पठाइदियो। अर्को भने कतिपय विधेयकको उत्पत्ति त माथिल्लो सदनमै हुन्छ नि त।
पनि हुन्छ। दुईवटा सदनमध्ये जहाँ उत्पन्न गरे पनि हुन्छ, बजेट विधेयक बाहेक। बजेट विधेयक त तलबाटै गर्नुपर्ने हुन्छ।
राइट। त्यो आशा गरौँ विगतमा कस्ता कस्ता अप्ठ्याराहरू दलहरूले मिलेर फुकाउने गरेका छन्, अब नयाँ पार्टीले पनि नयाँ उत्साहका साथ आउँदा आउँदै पनि पुरानो पार्टीहरूको विश्वास लिएर जान कोसिस गर्ला।
अनि होइन, दुईवटा कुरा छन् त्यहाँ फेरि। एउटा त के हो भने राष्ट्रिय सहमतिकै लागि पनि मैले अस्ति नै यो तपाईँहरूकै उसमा अनलाइन खबरमा लेखेको थिएँ, हामी कहाँ नीतिगत स्थिरता चाहियो। जस्तो अहिले पनि हरेक पार्टीले सुशासन र भ्रष्टाचार नियन्त्रण विकासका लागि जे जे बाचा गरेका छन् नि, त्यही बाचाका सबै बाचाहरूलाई एक ठाउँमा राख्नुभयो भने त धेरै कुरा फरक म देख्दिनँ। सबै पार्टीको हेर्नुभयो भने कुरा त एउटै गरिरहेको छ नि त त्यहाँ चाहिँ। त्यही कुरालाई संसदमा कम्तीमा पनि 10% मात्रै राष्ट्रिय एकता गर्न सकिँदैन र नसकिने होइन नि, यदि इच्छा शक्ति भयो भने। किनभने बाचा त सबैले गरेकै छ नि जनतामा चाहिँ, होइन? त्यो राष्ट्रिय सहमति गर्नुको अर्को एउटा सिग्निफिकेन्स के पनि छ भने बसन्तजी, आखिर हामी वैदेशिक शक्ति सन्तुलन यहाँ हौँ भन्छौँ नि, त्यसका बासिटा त पर्छन् नै नेपालमा। अहिले त नेपाल ट्रान्जिसनमा थियो, बाहिरका शक्तिहरूलाई के लागेको थियो भने नेपालमा कोसँग कुरा गर्ने, पुरानाहरूसँगको कन्ट्याक्ट चाहिँ भए पनि त्यसलाई चाहिँ रिएक्टिभेट गर्ने परिस्थिति छैन, किनभने नेपाल चाहिँ नयाँ नेपालतिर गइसक्यो। नयाँ चाहिँ कोसँग गर्ने त, कोसँग गएर सम्पर्क बढाउने भन्ने थियो। यस्तो अवस्थामा के हुन्छ भने बसन्तजी चाहिँ राजनीतिक र यो पोलिटिकल लेभलको चाहिँ यो वैदेशिक सम्बन्धमा सन्तुलन भएन भने चाहिँ सेक्युरिटीका एपार्टसहरू, त्यो इन्टेलिजेन्सियाका एपार्टसहरू, यिनीहरू एक्टिभ हुँदै जान्छन् कि।
यसमा त म आउने नै वाला छु।
हो,
हो, यो चुनावमा हामीले थोरै राजसभाको कुरा त गऱ्यौँ होइन, उसले ल्याइरहेको अपेक्षाको मत या पुराना दलहरूसँगको वितृष्णाको मत, रिस पनि उठेको थियो पब्लिकलाई, सबै कुरा एकैचोटि झऱ्यो। तपाईँले भने जस्तो जेनजी विद्रोहको बाँकी रहेको एक्सटेन्सन 2.0 भन्न मिल्यो होइन। नेपाली काङ्ग्रेस भर्खरै महाधिवेशनबाट हामी बदलियौँ पार्टीको रूपमा, अब बदल्छौँ देश भनेर एउटा बाचा गरेर जनताको बिचमा गएको थियो नि, किन यसको पार्टीको सभापति नै अप्रत्याशित खालको हारको मनोदशामा यतिखेर बसिराख्नु भएको छ, दुइटै महामन्त्रीहरूले चुनाव हारिसक्नु भएको छ र त्यसले किन तरङ्ग पैदा गरेन मतदाताको बिचमा, के ठान्नु भएको छ?
6 महिना अगाडि त्यही पार्टी त्यही सरकारमा थियो होइन। अहिले नेतृत्वमै आएकाहरूले पनि 6 महिना अगाडि त ओलीलाई नै समर्थन गरिरहेको थिए, चाहे त्यो हाई लेभलमा बसेर होस्, पोलिसी लेभलको कुरा होस्, अथवा त्यही तिनैका सभापतिदेखि लिएर आफ्नै पार्टीको सरकारमा त धेरै 11 जना 10-11 जना त आफ्नै पार्टीको मान्छे पठाएका थिए, उनीहरूकै गृहमन्त्री थिए। आखिर त्यो त 6 महिनामै परिवर्तन भयौँ, परिवर्तन त 2 महिना 3 महिनामा देखिएको हो नि काङ्ग्रेसको त। भनेपछि जनतालाई के लाग्यो भने तिमीहरू पनि त्यसैको पाटो थियो नि हिजोको। त्यो मैले अघि त्यो 35 वर्षको जो प्रवृत्तिका कुरा गरेँ, 35 वर्ष शासन जो जसले चलाए नि, आखिर तिमीहरू पनि त्यसैको पाटो थियो भन्ने एक किसिमको त्यो जनतामा जो छ नि इमेज चाहिँ, त्यो इमेज त 2 महिनामै परिवर्तन गर्न सकिने अवस्था थिएन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के हो भने त्यो प्रवृत्ति हेर्नुभयो भने राजनीतिकरणको प्रवृत्ति, सुशासनको, भ्रष्टाचार नियन्त्रण आदि इत्यादि कुरा भन्दाखेरि चाहिँ भ्रष्टाचारीको अनुहारै नहेर्ने भन्ने काम हेर्नुभयो भने उल्टो उल्टो होइन। आखिर काङ्ग्रेस एमाले मिलेको त संविधानमा संशोधन गरौँ, सुशासन दिउँ, आर्थिक विकास गरौँ आदि कुराहरू हुन्।
त्यो त
त्यो त आखिर खालि त्यो के अरे एग्रिमेन्ट गर्नलाई गरेको जस्तो देखियो नि त आखिर चाहिँ, त्यसमा केही पनि प्रगति देखिएन नि।
कागजमै सीमित भयो है।
त्योभन्दा पनि के हो भने क्रमशः एकपछि अर्को जो पहिलाका सरकार थिए नि, दुई तिनवटा सरकार, त्यसमा काङ्ग्रेस पनि मिसिएको थियो, एमाले पनि मिसिएको थियो, माओवादी पनि मिसिएका थिए। एकपछि अर्को भन्न खोजेको कुरा के हो भने बाहिरबाट हेर्दा त सामाजिक सञ्जाल मात्रै बन्द गरे जस्तो देखिया हो। त्यो सुशासनका दृष्टिकोणले हेर्नुभयो भने थुप्रै कुराहरू छन्, जति काण्डहरू बाहिर आएथे कम्तीमा त्यसमा प्रगति भएको जनताले हेर्न चाहन्थे होइन। अहिले नयाँ पार्टी खोलेर चुनावमा होमिए तर हारे कुलमानजी। आखिर कुलमानजीलाई पनि 3 महिना पछाडि आफै जाँदै थिए, त्यो हटाउनु पर्ने कारण नै थिएन। मैले त्यो एउटा मात्रै उदाहरण दिए हुँ।
करेक्ट।
हो, यस्तै कुरा हेर्नुहुन्छ भने संसदमा अब त्यही यो भिजिट भिसाकै कारणले पनि त्यत्रो एक किसिमको प्रतिपक्षमा बसेका कमजोरै भए पनि त्यो बेला चाहिँ रासोपा र राप्रपाहरूले आवाज उठाउँदाखेरि तिनीहरूलाई पनि स्पेस दिन सक्नु पर्थ्यो। त्यहाँ स्पेस दिएको भए सडकमा चाहिँ त्यति ठुलो पोखिनुपर्ने हतारमा त्यो अवस्था आउँदैन थियो कि। भन्न खोजेको के हो भने यही सिरिज अफ यो सुशासन र यो भ्रष्टाचार नियन्त्रणका कुरामा जब जनताले केही पनि प्रगति नभएको जस्तो देखे, अर्को पाटो त मैले अघि पनि भने असमानता बढिरहेको जस्तो हाम्रो अब यो अर्थतन्त्रका कुरा पछि आउँला, त्यो असमानता बढेको कुरो, रोजगारी सिर्जना नभएको कुरो त यो बाह्य यो अर्थतन्त्रसँग पनि जोडिएको छ। कोरोनाैदेखि सुरु भएको हो यो विश्वमा चाहिँ मन्दी है।
ठिक छ, अलिकति कुरा गर्न सकिन्छ। त्यो कोरोना कालदेखि नै विश्वमा जुन एउटा एक खालको स्लो डाउनमा त गइरहेको थियो नि त सबै चिजहरू होइन, तर त्यो चिजहरूबाट हामी बिस्तारै बिस्तारै मुक्त हुँदै एउटा बाटोमा जान खोजिरहेको थियौँ। हामीले एउटा ठुलो विद्रोह सामना गर्यो नेपालले राज्यको रूपमा। त्यो अन्ततः नेपाली नागरिकले उठाएका कतिपय एजेन्डाहरू विस्फोट भएको र त्यो विद्रोहमा अनुवाद भएको त हामीले देख्न सक्छौँ होइन। त्यसले चाहिँ हामीलाई अहिले कस्तो अवस्थामा ल्याएको छ? हामीले कहिलेकाहीँ विद्रोह पछाडि इकोनोमी चाहिँ एउटा आत्मविश्वासपूर्ण भएर जाने गरेको पनि देखिएको छ, कहिलेकाहीँ चाहिँ धराशायीको धराशायी हुँदै हुँदै गएर हामी एउटा फेल स्टेटको रूपमा जान सक्ने अवस्था पनि देखिन्छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? तपाईँले विदेशका कतिपय देशहरूको पनि अवस्था हेरेको हुनाले।
हाम्रै पनि कुलचन्द्र गौतमजीले त्यो लस्ट इन ट्रान्जिसन बुकै लेख्नु भएको थियो नेपालका बारेमा।
राइट।
यो 62-63 पछिको आन्दोलनपछि केही वर्षमा चाहिँ नेपाल यस्तै लस्ट इन ट्रान्जिसनमा जान्छ। त्यो भन्नुको अर्थ के हो भने कुनै पनि देशको द्वन्द्वपछि, ठुलो क्राइसिस, भूकम्पपछि अथवा यस्तै ठुला आन्दोलनपछि चाहिँ देशले राजनैतिक रूपमा पनि स्थिरता लिने, आर्थिक नीतिका हिसाबले पनि स्थिरता दिने, सुशासन दिने एक किसिमको यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ। त्यो इन्भाइरोमेन्ट क्रिएट हुँदा के हो भने वैदेशिक लगानीदेखि लिएर होइन वैदेशिक सहायता आउने किसिमको पनि परिस्थिति बन्छ। अब नेपालमा के भइदियो भने 46 पछि पनि यदि स्थिरता पाएको भए, त्यो काङ्ग्रेसको जुन सरकार थियो त्यो 5 वर्ष टिक्दिया भयो भने हामी धेरै माथि गइसक्थ्यौँ।
ओके।
अब 63-64 पछि पनि त्यो हामी लस्ट इन ट्रान्जिसनमा नै गएका हौँ। त्यो संविधान बन्न त्यत्रो समय नै नलाग्नुपर्ने हो।
हो।
त्यसपछिको 2 दशक त करिब करिब लस्ट इन ट्रान्जिसनमै गयो।
हामी
भूकम्पको कुरो भनौँ न, भूकम्पपछि पनि एकदम ठुलो विकास हुने अवस्था थियो। त्यसले गर्दाखेरि के हो भने कोरोना पछि चाहिँ अरू धेरै देशहरूको जस्तो नेपालको अवस्था त्यति बिग्रिएकै होइन। किनभने हामीले बाहिर काम गर्ने जति पनि हाम्रा यो माइग्रेन्ट्सहरू छन् नि यो वैदेशिक रोजगारीमा, तिनलाई त धन्यवाद भन्ने कि नेपालको परदेशमा बस्नेलाई।
म तपाईँसँग मैले सोध्नुपर्ने थुप्रै प्रश्नहरू छन्, तर हामी भर्खरै मात्र झापा 5 को फाइनल रिजल्ट पनि आउन लागिराखेको छ र अरू पनि केही ठाउँको आउन लागेकोले हामी बिस्तारै हाम्रो कुरालाई किनारा पनि लगाउँदै जान्छौँ। हामीले लगभग 40 मिनट जस्तो कुरा पनि गरिसकेका छौँ। एउटा कुरामा चाहिँ म अन्तिममा जोड्न चाहन्छु, हामीले अरू कम्युनिस्ट पार्टीहरूको र अरू पार्टीहरूको बारेमा विश्लेषण हामी अर्को सन्दर्भमा फेरि गरौँला कि अहिले भर्खरै केही देशहरूको बिचमा युद्ध चर्किएको अवस्था छ। अमेरिका र इजरायलको साझेदारी देखिन्छ र त्यसको असर परेको छ इरानमा। अहिले आक्रमणको स्थिति, प्रत्याक्रमणको अवस्था छ। 17 लाख जति नेपाली श्रमिकहरू प्रत्यक्ष रूपमा प्रभावित बनेका छन् र तिनको परिवार फर्केर आउँदाखेरि तिनीहरू यदि फर्केर नेपाल आउनुपर्ने अवस्था बन्यो भने के हुने हो जस्ता थुप्रै प्रश्नहरू छन् नि त। त्यस्तै गरेर अहिले चाहिँ सोसल मिडियाको इन्फ्लुएन्ससँगै कतिपय डेटा सेक्युरिटी अरू धेरै विषयहरू चाहिँ सँगै पसेका छन् र संसारको अहिलेको जियो पोलिटिक्सको अध्ययनमा चाहिँ यी विषय पहिला पहिला अरू विभिन्न बमबारी गोलीगट्टाका विषय प्रमुख हुन्थ्यो भने अब चाहिँ साँच्ची भन्दा चाहिँ चिप वारसम्म जाने अवस्था हामी बनिराखेका छ होइन। यो स्थितिको बिचमा हामी चुनावमा गएका छौँ। अहिले चुनाव पछाडि आउने सरकारलाई अब अभूतपूर्व जनसमर्थन प्राप्त भइसकेको छ, तर फेरि नेपाल चाहिँ एउटा राज्यको रूपमा कति स्थिर र खास गरी सुरक्षित रहने हो भन्ने सम्प्रभुताको कोणबाट नै प्रश्नहरू उठिराखेका छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो विश्वको भूराजनीति र भू अर्थतन्त्रले त नेपाललाई असर पार्छ नै। अब एउटा मात्रै भनौँ, बालेन प्रधानमन्त्री बने, शपथ ग्रहण गरे, अहिलेको यो मध्यपूर्वको जुन युद्ध छ अमेरिका इरान बिचको, त्यो चाहिँ भनिदिउँ कि 2 महिना लम्बियो अरे। त्यसपछि के हुन्छ त, हामीले ल्याउने चाहिँ यो जति पनि इन्धन छ भारतबाट हो, भारतले पनि रासनिङ गर्न सुरु गर्छ। त्यो हुँदाखेरि त के हो भने अनि हामीले भारतसँगको सम्बन्ध कसरी सुधार्छौँ, त्यहाँबाट त्यो इन्धन कम्तीमा इन्टरप्सन नभएरै आओस् भन्नका लागि होइन, त्यो आन्तरिक रूपमा पनि हामीले डिस्ट्रिब्युसन कसरी म्यानेज गर्छौँ त्यो त आफ्नो ठाउँमा छँदैछ। अर्को भू अर्थतन्त्रको कुरो के हो भने यसले त अब हाम्रो यो एक्सपोर्ट इम्पोर्ट भनौँ न व्यापारलाई असर गर्छ। व्यापार असर गरिसकेपछि अब राज्यको स्रोत आदि कुराहरू भए होइन, राजस्वमा असर गर्ला, त्यो त छँदैछ। अर्को के हो भने भू राजनीतिको हाम्रो समस्या सधैँ नेपालको चाहिँ अब यो भारत हाम्रो त्यो छिमेकमा त एक अर्थले ठुलो शक्ति नै हो, र भविष्यको त अब त तेस्रो ठुलो अर्थतन्त्र हुने झन् ठुलो शक्ति हुँदैछ। दोस्रो ठुलो अर्थतन्त्र भनेको त चीन अर्को छेउमा छ। र अहिले के हो भने एक अर्थले नेपालभित्र पनि नेपाल बाहिर पनि नेपालको यो जेनजी आन्दोलनदेखि लिएर यत्रो परिवर्तन भएको चाहिँ अमेरिकाका कारणले हो भन्नेहरू पनि छन्। त्यसैले यो भू राजनीतिको सन्तुलन कसरी मिलाउँछ अब आउने सरकारले, कम्तीमा पनि संसदमा वैदेशिक नीति, राष्ट्रको सुरक्षा, देशको व्यापार, पारवहन आदि कुराहरूमा चाहिँ हाम्रो राष्ट्रिय नीति यो हो भन्ने किसिमले चाहिँ राष्ट्रिय सहमति गर्न सकियो भने बाहिरका जति पनि इस्युजहरूमा चाहिँ डिल गर्न सजिलो हुन्छ, किनभने सिग्नल त राष्ट्रिय एकताको गयो नि। दोस्रो कुरा के हो भनेपछि यो असंलग्न परराष्ट्र नीति भन्दै आएका छौँ नि, त्यसको कन्टेस्ट फेरिसकियो बसन्तजी। असंलग्न होइन कि अब देशलाई हित हुने कुन कुरामा संलग्न हुने, यस्तो कुरामा के हो भने सुरक्षा, कसैका सुरक्षा छातामा चाहिँ जान हुन्न, आफ्नो विकास आफ्नो पारवहन
तर रिडिफाइन, असंलग्नतालाई रिडिफाइन चाहिँ गर्नुपर्ने भयो होइन?
गर्नुपर्ने भइसक्यो। पहिलाको असंलग्नता भनेको के हो भने एकतिर चाहिँ यो कोल्ड वारका बेलामा होइन, यो शीतयुद्धको बेला यतातिर कम्युनिजमको रसिया, अर्कोतिर यो क्यापिटलिजमवालाहरू छन् अमेरिकाको भन्ने हो।
त्यो शीत युद्धकालीनको व्याख्या भयो। अहिलेसम्म हामीले चाहिँ खास गरी विदेश नीति यो हो भनेर चाहिँ साँच्चै एउटा बन्न त बनेको छ विदेश नीति भनेर, तर त्यसको पुरा पालना पनि भएको देखिँदैन र त्यसमा अझै पूर्णताको खोजी पनि साँच्ची भन्दा भएको देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ अहिले पनि यो ओभरवेल्मिङ मेजोरिटी जसले ल्याएको भए पनि राजनीतिक पार्टीहरूको बिचमा नागरिक समाज एउटा ब्रोडर खालको एउटा कन्सेन्सस बनाउन सकिएन भने चाहिँ फेरि यहीँभित्र हामी एउटा किचलोमा पर्ने र त्यसको कसै न कसैले लाभ उठाउने खालको अवस्था बन्छ।
सही हो, हुने नै त्यही हो। अब के हुन्छ भने अहिलेको अवस्था त के थियो भने 6 महिनामा नेपालमा के हुन्छ, नेपाल कता जान्छ, अघि मैले पनि भने होइन, कुन पार्टीसँग कसरी के सम्बन्ध गर्ने भन्ने पनि वैदेशिक शक्तिहरू अलमलमै थिए नि। अब नयाँ बन्ने सरकार आउँदाखेरि त उनीहरूले पनि आफ्नो हितमा काम गर्नका लागि कोसिस गर्ने हुन्, तर नेपालमा हामी चाहिँ एक छौँ भन्ने कुरा हो।
अहिले फेरि आशंकाहरू पनि त उत्पन्न भएको छ नि त। यो जेनजी मुभमेन्ट पछाडि चुनाव समय आइपुग्दाखेरि विभिन्न खालका आशंकाहरू उब्जाउने कोसिस पनि भएको छ। यो आशंकालाई निप्टाएर लगाएर विश्वस्त बनाउने काम त फेरि यिनै शक्तिहरूको हो नि, होइन?
हो, एउटातिर आशंकाको कुनै कुरो भयो, आशंकालाई त निम्ट्याउनु नै पर्छ। अर्को कुरो के हो भने नेपालको इतिहास हेर्नुहुन्छ भने उत्तर दक्षिणको कुनै न कुनै रूपमा प्रतिपक्ष होस् या सत्ता पक्ष होस्, तिनीहरूसँग चाहिँ अब खेल्ने नै नभनौँ, उनीहरूलाई चाहिँ आफ्नो समर्थन दिने अथवा आफू नजिक छु भन्ने बनाएको त इतिहासै छ नि नेपालमा चाहिँ। त्यही भएर हामी कहिले चाइना ढल्किने कहिले भारत ढल्किने भन्थ्यौँ। त्यसैले यसका लागि चाहिँ नयाँ आउनेले आशंका त निमिट्यान्न पार्नु नै पर्ने हुन्छ। दोस्रो कुरो के हो भने विकासका कुरा भए, परराष्ट्र नीति, सुरक्षाका कुरामा चाहिँ सबै पार्टीहरू बिचमा, सबै ठुला पार्टीहरू बिचमा चाहिँ राष्ट्रिय सहमति हुनु जरुरी छ।
भन्नुपर्छ। अन्तिम प्रश्न तपाईँलाई सोध्छु कि हामी फेरि पनि अविकासको अवस्थाबाट र आर्थिक असफलताको बाटोबाट हामी जान सक्ने खतरा त्यत्तिकै छ। हामी यतिखेर आशा गरौँ देशले एकदमै राम्रो बाटो पाओस्, सुनिश्चित खालको नेतृत्व, लिडरसिप हामी सबै कुरा प्राप्त गर्न सकौँ, नीति प्राप्त गर्न सकौँ, हामी अपेक्षा चाहिँ राखौँ। तर फेरि प्रिपेयर फर the worst भन्छ नि, त्यसको हिसाबले कुरा गर्दाखेरि हामी फेरि पनि अन्डर डेभलप अवस्थामै रहिराख्ने या आर्थिक हिसाबले पनि हामी के हो भनेर चाहिँ छिन्न भिन्नको अवस्थामा बन्न सक्ने खतरा कतिको देख्नुहुन्छ, टार्ने कसरी त्यस्तो छ भने?
अब यो के छ भने धेरै बहुमत आयो, 2/3 बहुमत हो भन्ने हिसाबले चाहिँ एक अर्थले चाहिँ त्यो पेलेरै जाने परिस्थिति बन्यो, अथवा के हो भने यही अघि भनेकै भूराजनीतिक अवस्थालाई राम्रोसँग केलाउन नसकिएर अगाडि बढियो, अथवा नीति बनाउने कुरामा सकभर राष्ट्रिय सहमति कायम गर्ने। मैले सहमति कायम गर्ने भनेको संसदको मात्रै पार्टी, धेरै पार्टीका बिचमा भने होइन कि त्यो नीतिले कम्तीमा पनि ओभरवेल्मिङ जनताको हितमा छ भन्ने देख्ने किसिमले भयो। जस्तो यही भ्रष्टाचार नियन्त्रणकै कुरा भनौँ न, दुई चारजना लगेर थुनेर मात्रै त्यो भ्रष्टाचार नियन्त्रण संस्थागत हुँदैन नि। भनौँ न 46 पछिकालाई चाहिँ पछिका जो जो सत्तामा गए अथवा अहिलेकै पनि उच्च पदस्थ को को छन् तिनीहरूकै पहिला सम्पत्ति चाहिँ अब छानबिन गरौँ भन्ने किसिमले पहिला कानुनै ल्याएर त्यसपछि सुरु गर्यो भने त्यो संस्थागत भयो। अब त्यो नभएर के हो भने राजनीतिकरणका मात्रै हिसाबले बसन्तजी अथवा कोही अर्को पार्टी अथवा कसैलाई लगाएर ल त्यो बाटो सुरु गरौँ भन्न थालेपछि त्यो कि एक किसिमको पोलिटिक्स प्रतिशोधको गन्ध आउने भयो।
त्यसमा चाहिँ फेरि प्रतिशोधको गन्ध आउने भयो। ओके,
त्यसैले धेरै बाहिर पपुलिजमबाट आएका पार्टीहरूले विश्वमा यही गल्ती गरेका छन्। उनीहरूको गल्ती के हो भने जनताले फलानुलाई गएर समात भन्छ, समात्नुभन्दा पहिला अगाडि कानुन चाहियो, कानुन पछि चाहिँ राम्रो अनुसन्धान हुनु पर्यो, त्यसको आम्दानी कति थियो होइन, त्यसको आम्दानी कति बढ्यो 10-20 वर्षमा, स्वाभाविक वृद्धि कति हो, अस्वाभाविक कमाएको के हो होइन, त्यसको अनुसन्धान त प्रुफ त गर्न सक्नु पर्यो नि त।
त्यसको स्वाभाविक वृद्धि के हो होइन?
त्योभन्दा पनि के हो भने नयाँ आउनेले कस्तो प्रथा बसाउने त, अब आउने सांसदहरू, अब आउने मन्त्रीहरू, प्रधानमन्त्रीहरूले आफ्नो लगानी, आफ्नो सम्पत्तिका बारेमा चाहिँ एउटा डेटाबेस नै बनाएर चाहिँ त्यसै मार्फत जनतामा पुर्याउने। तपाईँहरूले अनलाइनले त यो डेटाबेस बनायो चुनावका बारेमा यो 2 हप्ताभित्रै भनेपछि त सरकारले सम्पत्तिको यो डेटा राख्न, त्यसलाई भेरिफाई गर्नका लागि त नबनाउन सक्ने पनि होइन। अहिले तपाईँको विश्वमा सबैतिर युद्धमा गएको जर्जियामा त यो सम्पत्तिको चाहिँ भेरिफिकेसनको, सम्पत्ति डिक्लेरेसनको अहिले सबै अनलाइनमा हेर्न हुन्छ। यो मन्त्रीदेखि उच्च पदस्थहरूको चाहिँ तिनीहरूले हरेक वर्ष गर्नुपर्ने हुन्छ। विशेष गरी त्यो पदमा गएको बेलाको अवस्था के हो र पद छोडिसकेपछिको के हो, यो दुईटा डिक्लेरेसन गरेर मात्रै पनि हुँदैन, यसलाई छानबिन गर्ने, झुटो हो कि होइन त्यो इन्फर्मेसन, त्यो पनि छानबिन हुनु पर्यो। त्यसपछि यदि झुटो देखियो भने त्यसलाई पनि स्याङ्सनको दायरा, त्यसलाई छानबिन गरेर कानुनी प्रक्रियामा लिने पनि किसिमको मेकानिजम हुनु पर्यो। कानुन त हामीसँग नभएकै होइन नि, हामीसँग त्यही 2072 को कि कहिलेको यो सम्पत्ति घोषणा गर्ने त छ नि उच्च पदस्थहरूको, तर त्यसको चाहिँ भेरिफिकेसन हुँदैन होइन, त्यसको राम्रोसँग चाहिँ त्यो बढाया हो कि होइन भन्ने छानबिन पनि हुँदैन, त्यो घोषणाका लागि घोषणा हुन्छ।
हो हो हो। आशा गरौँ सुशासनको लागि र विकास प्राथमिकताको लागि बालेनको नेतृत्वमा जुन सरकार बन्ने भनिएको छ त्यसले अगाडि कामहरू गर्न सकोस्। अङ्गराजी, हामी अर्कोपल्ट फेरि अझै डिटेलमा तपाईँसँग बस्ने मन छ र तपाईँको विचारहरू सुन्ने मन छ। हाम्रो लागि समय दिइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद बसन्तजी।
हस्, नमस्कार दर्शकवृन्द, अहिले हामी योबाट हामीले बिदा माग्छौँ। झापाको लगभग अन्तिम परिणाम प्राप्त भएको जस्तो यहाँ मैले सङ्केत पाएको छु झापा क्षेत्र नम्बर 5बाट। त्यसले गर्दाखेरि हामी एकैछिन झापा 5 को नतिजा पनि सुन्नेछौँ। अहिलेको लागि म यहाँहरूसँग बिदा माग्छु। नमस्कार।